गाइसहरू, अहिले चाहिँ म यहाँ सिस्नो पकाउन लाग्छ है। यहाँ त्यही अघि नै त्यहाँ चिप्ले भेन्डा पनि हालेको छ। अहिले यहाँ यो सिस्नो चाहिँ बार्पा गाउँबाट आएको सिस्नो हो है। मेरो सम्धिनीले पठाइदिएको, कान्छी छोरीको सासू झन् अहिले माथि गाउँमा जानुभएको छ नि त, त्यो चाहिँ उहाँले चाहिँ यहाँ। अनि यो पनि एकदम मिठो ठाउँको सिस्नो रे है साथीहरू। हेर्नु त यहाँ हालिन्छ। हालिसकेपछि यो सिस्नोको चाहिँ तरिका चाहिँ मैले फेरि माथि कौसीमा आगोमा बनाएको है। टक्क यहाँ हेर्नु त आगोमा पकाएको सिस्नो माथि उमालेर भ्लक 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 माथि माथि यहाँसम्म फिस आउँछ नि, त्यो चाहिँ मिठो सङ्केत भन्छ है साथीहरू। ल अब यो हालिसकेपछि यो माथि फेरि पिठो हालिन्छ, अनि के भन्छ नुन हालिन्छ, त्यहाँबाट पाँच मिनट जति छोपिन्छ, त्यहाँबाट मजाले भ्यार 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 गरेर खान्छ। एकछिनपछि देखाउँछु है त। ल योलाई चाहिँ राखेर ल साथीहरू। हो यसरी उम्लेर आएको चाहिँ एकदम मिठो हुन्छ। मिठोको सङ्केत होइन कि मिठो नै हुन्छ। हेर्नु है अहिले टक्क मिठो हुन्छ। ल यहाँ उम्लिँदैछ है मेरो सिस्नो। ल बाई। अब चाहिँ यो डन्डीले यसरी चलाउनु पर्छ, त्यो यसरी मजाले घुमाउनु पर्छ है साथीहरू। त्यो यसरी घुमाएपछि फेरि एकछिन यो चुच्चोले हेर्नु त, पहिलाको मान्छेले जानेकै हो, योले स्वाइँ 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 गरिन्छ है, त्यहाँबाट क्वाक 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 खाइन्छ। के ऊ यो मर्दको बल चाहिँ उयोले हाल्छ, ऊ यो मान्छेले त्यहाँ यहाँ हेर्न, यहाँ त्यहाँ उसले नौजवानको बल चाहिँ यहाँ सिस्नोमा हालिरहेछ। ल बलगर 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 बलगर, अनि पो मजाले ढेँडो खान दिन्छ अहिले। हो हेर हेर्दा हेर्दा त्यहाँ थुक चाहिँ झर्ला है त्यहाँ, फेरि यहाँ अनुहार त हेरिदेऊ न यता यता, यहाँ हेर्दा यहाँ हेर्दा हेर्दा चुक्रुक्कै बसेर पिर्का नदिया मैले। ल खतरा खतरा फिर्ता। ल बाक्लो भएको राम्रो, अस्ति पातलो भयो भने होइन, अहिले बाक्लो र पातलोमा कम्प्लेन धेरै नगर है अहिले बुढो।
अलिक बाक्लो भयो क्या।
अनि हेर्दा कपाल भने सबै उहाँ के भन्छ चाँदीको छेब्रा हो, भेडाको ऊन रोपे जस्तो भइसक्यो। ल ल मैले अब त्यो ल्याउँछु है। अब ढेँडो नि यही भाँडामै बस्छ, यहाँ कति मास्ने। ल ल ल मकैको ढेँडो ल ओह्राल्यो है। अब सेतो मकैको ढेँडो यहाँ हेर्नु त साथीहरू, खतरा ओह्रालिन्छ है यहाँ। यहाँ हेर आगोमा भक भक। ए आमा, अहिले त अलि बेलुका बेलुका भए ठिक हुँदो रहेछ, अहिले त अलिक गर्मी हुँदो रहेछ यार। ल भाइ पाकिसक्यो हो त मान्छे यहाँ। अब ल है, यो सबै आगोमा पकाएको है। न न ल थप्नु त बुढो, अलि ढेँडो चाहिँ अलि धेरै हुन्छ कि क्या हो है। ल है 1 पियर।
भयो,
ल ल दुई त गर्नुपर्छ नि त, ल साथी पाउँदैन। ल न न ल हो।
धेरै हुन्छ त्यो त।
अनि मेरो थप्नु त, मेरो थप्नु त, मेरो थप्नु त के गर्ने त अब, खाने, जिउ बनाउने, बस्ने, मोटायो भने रनिङ गर्न जाने, जिम जाने, त्यही हो। वाउ, त्यो यो नि सेतो कोदोको सेतो के अरे मकैको पिठो है। ल ओहो यो छोप्नु, औ त्यहाँ कहाँ बाहिर राख्ने, भित्र भित्र राख्थेँ थालमा।
खुर्सानी यहाँ बाहिर भइहाल्छ त।
ल अब यो चाहिँ यहाँ राखिदिन्छु। ल ल न सिस्नु सिस्नु थाप्नु त,
मलाई भात चाहिँ धेरै भयो।
माथि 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 थाप्नु त सिस्नु, अलि यता अलि अलि उचालेर थाप्नु त सिस्नु। ल है अलि यता हो, थालभन्दा अलि भाँडाभन्दा यता गर्नु। 1 2 3।
अँ अँ
ल अब मेरो पनि थाप्नु, ल मेरो पनि थाप्नु त, अलि उता गर्नु हो। ल 1 2 3 4। यो चाहिँ अब मिठो राम्रो सिस्नो माथि झन् चिप्ले भेन्डा अलिअलि हालिदिएको त क्या दामी भयो है।
लेमन ल
ल लेमन, अब लेमन पनि अलिअलि निचारिन्छ है, उ यहाँ राखेर न। ल न लेमन न, अब तपाईँ हाल्ने नहाल्ने
यहाँ ल, यहाँ हाल न लेमनमा।
यहीँ आफै निचार्ने, तपाईँ निचार्ने कि मैले निचार्ने भने हो त।
हो चाहिँ आफै निचाइदियो अनि तिमीले निचाइदियो के।
ल म चाहिँ त्यो भए मात्रै खान्छु है, अलिक ठिक छ छैन भनेर मात्रै खान्छु।
हो हो।
ल खानु त। ओहो दामी होला जस्तो छ है।
है। हामी बुढाबुढी चाहिँ यहाँ सिस्नु खाइन्छ है।
गजब
ठिक छ ल, thank you है मेरो सम्धिनीलाई, thank you मेरो सम्धिनीले। ऊ यहाँ हेर्न, यो मकैको सेतो मकै ढेँडो नि सम्धिनीले पठाइदिया। सिस्नु पनि हिजो टिपेर लो उहाँ वनमा टिप्नु गएको रे। मेरो राम्रो ठाउँ, मिठो ठाउँको है। खाए है मेरो साथीहरू, ल खै। वा टिम्बुर सिम्बुर सबै ठिक भएर है है।
त्यो लेमन त अलि न्याय यहाँ
यमी छ।
मिठो छ।
ल है, के हो अमिलो त धेरै खायो त। अब केटी मान्छे भए त अलि सग्लाउनु पर्ने थियो, अमिलो धेरै खायो भनेर। केटा हो के हो, अमिलो त धेरै नै खोज्यो त है बुढोले त।
खुर्सानी।
त्यो अब खोर्सानी नै खाने रे, अब खोर्सानी त खाइन्छ, त्यो स्वाभाविक कुरा हो। ल न ल
त्यो पर्दैन, लानु पर्दैन।
ल यहाँ राख्नु है, राख्नु न राख्नु ल ल। वा यम्मी, यसो पो हो त जिन्दगी त। त्यो बुढाबुढी बसिन्छ, खाइन्छ, ढेँडो फाँडो जे खाए पनि सँगै बसेर खाइन्छ है। पहिला पहिला त बुढो काम गर्ने बेलामा अलिअलि ग्याप हुन्थ्यो क्या, 6-6 महिना, त्यही पनि बुढो घरिघरि आउँथ्यो, म नि जान्थ्यो है, हो कि होइन? अँ भन, अँ भन्नाले उसको त यो मुटु निकाले जस्तो हो क्या, यस्तो छ है मेरो बुढोको चाहिँ। ल भने बुढी धेरै बोल्नेको बुढो धेरै बोल्दैन भन्छ, साँच्ची नै रहेछ। उहिलेको मान्छेले भनेको कुरा सही रहेछ। त्यो आज चाहिँ सबै आगोमै पका। खतरा मिठो रहेछ यार। लेमन हालेको त छुट्टै मिठो है। दही अलि भनेको त आफूले दही पर्दैन भन्यो। ल